सेनाले यस्तोमा नेपाली जनतालाई साथ दिनुपर्थ्यो, सेनाले भ्रष्टाचारीहरूलाई साथ दियो र यिनै गणतान्त्रिक भ्रष्ट पतित विदेशीका दलाल नेताहरूलाई यसले साथ दियो यो सेनाले। त्यसैले गर्दा यो सेना भ्रष्ट सेना हो। 24 घन्टा चाहिँ नि तपाईँको चाहिँ नि सरकारी चाहिँ सञ्चार माध्यमहरूदेखि लिएर दूरसञ्चारका मोबाइलसम्ममा कोरोना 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 गरेपछि मान्छे त त्यसै पनि चाहिँ नि आतङ्कित भएका छन् नि।
भनेपछि
यो आतङ्कवाद यो सरकार कोरोना मार्फत अहिलेको अन्तर्राष्ट्रिय एउटा चाहिँ माफियाहरूको चाहिँ नि एउटा स्क्यामको आतङ्क हो। भारतको राष्ट्रपतिले गएर सलाम ठोक्नुपर्छ बेलायतकी महारानीलाई, भारतको प्रधानमन्त्रीले गएर सलाम ठोक्नुपर्छ। भारतको झन्डा तल हुन्छ, तपाईँको चाहिँ अशोक चक्र युनियन ज्याक बेलायतको नक्सा माथि हुन्छ, के अरे अब झन्डा, तर नेपालको झन्डा र बेलायतको झन्डा बराबर हुन्छ राख्दाखेरि, भारतको झन्डा तल हुन्छ।
हजुर,
त्यसले गर्दा भारत कुनै स्वतन्त्र भएकै छैन। 15 अगस्त भने नक्कली दिवस हो त्यो। त्यो विष्णु माडे भन्ने छ नि एउटा विष्णु पौडेल, त्यसको नाम विष्णु माडे भन्दा रहेछन्।
विष्णु पौडेल।
त्यो एमालेको कार्यकर्ताले भन्यो कि विष्णु माडे र ईश्वर माडे दुईटा माडेहरूलाई त्यो प्रधानमन्त्रीले ढाकछोप नगरे त यहाँ त प्रधानमन्त्री आफै धरापमा परिहाल्नुहुन्छ।
माडे भन्नाले
माडे भनेको अब राजनीतिक नेता भएर हिँड्ने तर व्यापार गर्ने क्या।
ए वरिष्ठ पत्रकार प्रेम कैदीज्यू, यहाँलाई आज हामी सम्पूर्ण मिडियामा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
सर, यो अब खास गरिकन समसामयिक राजनीतिक विषयमा कुराकानी गर्दाखेरि अहिले एउटा विषय राजनीतिक भन्दा पनि यो चाहिँ अलिकति नेपाली सेनासँगको विषय चाहिँ अगाडि आएको छ। एउटा सार्वजनिक सरकारले नै आयोजना गरेको एउटा कार्यक्रममा चाहिँ नेपाल सरकारका रक्षामन्त्री तथा उपप्रधानमन्त्री तथा रक्षामन्त्री ईश्वर पोखरेल र नेपाली सेनाका प्रधान सेनापति पूर्णचन्द्र थापा बीचको वाद विवाद भनाभनको कुरा छ र त्यसमा चाहिँ हाम्रा चाहिँ उपप्रधानमन्त्रीजीले रक्षामन्त्रीजीले चाहिँ प्रधान सेनापतिलाई चाहिँ जस्तो सेनालाई चाहिँ लकिरको फकिर भन्ने भाषा प्रयोग गरेकोमा चाहिँ अहिले धेरै विवाद सिर्जना भइराखेको छ। यसलाई कसरी हेर्नु भएको छ कैदीजी हजुरले?
अब एउटा कुरा त प्रश्न के छ भने नि, अब मन्त्रीको तर्फबाट अथवा सरकारको तर्फबाट सेनालाई दुरुपयोग गर्न खोजियो भन्ने आरोप एकतिरबाट आइरहेको छ भने सेनालाई दुरुपयोग गर्न खोजियो जस्तो प्रश्न देखियो नि, स्वास्थ्य सामग्रीहरू सेनाबाट ल्याउने भनेर भनियो र त्यसपछि चाहिँ अखबारहरूले चाहिँ त्यो बिलहरू नै कोट गरेर तपाईँ बजारमा जुन सामानको चाहिँ $1000 पर्ने सामानलाई 10,000 हालेको जस्ता त्यस्ता कुराहरू आए।
हजुर हजुर
यो भ्रष्टाचार भएको त स्थापित भयो, तर त्यो भ्रष्टाचारमा कसले पैसा खायो त भन्दाखेरि रक्षा मन्त्रीको छोरा र चाहिँ नि प्रधानमन्त्रीको सल्लाहकारको छोराहरू त तुला सिंहको जुन पहिलेदेखि पैसा खानेमै थिए उनीहरूको नाम त सार्वजनिक भइसकेको छ। यसमा चाहिँ सेनालाई दिएपछि अख्तियार नलाग्ने भएर सेनापट्टि तानेको ईश्वर पोखरेलले भन्ने कुरा त सबले भनिरहेका थिए। तर यो चाहिँ कतै यसमा चाहिँ यो यिनीहरूको भागभन्डामा कतै चाहिँ नि केही टक्राव परेरै यसरी चाहिँ दुईटा एकअर्काको विरुद्ध लागेको र प्रधान सेनापतिले अपदस्थ गर्न रक्षामन्त्री लागेको, रक्षामन्त्रीले चाहिँ त्यस बापत सेनापतिमाथि यिनी चाहिँ लकिरको फकिर भनेपछि सामन्तवादको रक्षक हो भन्न खोजेको देखियो।
हजुर
सामन्तवादको रक्षक भनेपछि त त्यसले त भोलि राजतन्त्र पुनर्बहाल पनि त गराउन सक्ने भयो नि। सेनाले यी सबै भ्रष्टाचारको अभियोगमा यिनीहरूलाई भित्र हालिदिएर ज्ञानेन्द्र शाहलाई लगेर चाहिँ नारायणहिटीमा सिरपेच लगाइदियो भने त 17 सालको जस्तै घटना हुनसक्छ नि। यसबाट त्यस्तो सङ्केत देखियो।
हजुर
र त्यस्तो सङ्केत किन देखियो भन्दाखेरि मसँग पनि एकजना साथीले के भन्नुभयो भने उहाँको साथी हुनुहुँदो रहेछ कुनै सैनिक जर्नेल। अब के हो, यत्रो चाहिँ देशमा बर्मलुट भइराखेको छ, यो राजनीति यस्तो असफल भएको छ, देशमा क्राइसिस छ, जनता आत्महत्या गर्न बाध्य छन्, महँगीको बारेमा पनि पत्रकारहरू बहस गर्दैनन्, अन्याय अत्याचारको बारेमा पत्रकारहरू बहस गर्दैनन्, यहाँ त साह्रै चाहिँ हैरान भइसक्यो जनसमुदाय। जनविद्रोह हुनुभन्दा अगाडि नै यदि चाहिँ कुनै शक्तिले, सेना जस्तो शक्तिले केही गरिदिए हुन्थ्यो नि भन्ने कुरा चलिरहेको बेलामा एउटा सेनाका जर्नेलले चाहिँ के प्रतिक्रिया दिए रे भने यदि कुनै अन्तर्राष्ट्रिय शक्तिले यसो इसारा दियो भने त यिनीहरू सबैलाई जाग्न सकिन्थ्यो, भन्ने कुरा गरेको पनि
भनेपछि सेनालाई पनि विदेशी शक्ति नै चाहियो है पछाडि ब्याक फोर्सको रूपमा।
होइन। विदेशी शक्तिभन्दा पनि कस्तो हुन्छ भन्दाखेरि यो अहिलेको संसार भने कस्तो छ भने एउटा डेमोक्रेटिक एउटा चाहिँ नि सिस्टम भनेर एउटा पश्चिमाहरूले त्यस्तो प्रकारको सेटिङ बनाएका मिलाएका छन् र यो चाहिँ नि उनीहरूको चाहिँ कुरो मिलाएर उनीहरूसँग कुरो मिलाएर गऱ्यो भने उनीहरू यहाँ मानव अधिकार उल्लङ्घन भएको भन्दैनन्, नत्र मानव अधिकार उल्लङ्घन भयो, अब सेनाले यस्तो गर्नु हुँदैन, यो डेमोक्रेटिक पोलिटिक्समाथि हस्तक्षेप भयो यताउता भनेर तपाईँको भोलि गएर कक्कु समात्न सक्छन् उनीहरूले।
हजुर हजुर।
र नेपाल जस्तो सानो देशमा त बाहिरको शक्तिहरूले चाहिँ हस्तक्षेप गर्न चाह्यो, संयुक्त राष्ट्रसङ्घ मार्फत आयो भने त तपाईँको यहाँ त चाहिँ नि सेनाले होइन कि विदेशीलाई बुझाउन काम गरे जस्तो हुन्छ। त्यसैले उनीहरूको सहमति भन्ने कारण त्यो सेन्समा होला।
ए हजुर सर, जुन अहिले चाहिँ नेपाली सेनासँग सरकारको जुन विवाद हो नि, हुन त यो अघि पनि जस्तो माओवादीको सरकार हुँदाखेरि तत्कालीन रक्षामन्त्री अहिलेका गृहमन्त्री रामबहादुर थापाजी र तत्कालीन प्रधान सेनापति रुक्माङ्गद कटवालज्यूको जुन किसिमको टसल थियो होइन, सरकारै गयो, प्रचण्डजीले राजीनामा नै दिनपर्ने अवस्था सिर्जना भएको थियो।
हो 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 हो।
अब अहिले पनि हाम्रा चाहिँ रक्षामन्त्रीजी र प्रधान सेनापति बिचको चाहिँ खटपट हो कि चिसोपना हो कि भन्ने कुरा त अब जनताले महसुस गर्ने लेभलमा पनि अलिकति आएको देखियो। यसले कतातिर लैजाला भन्ने लाग्छ कि यो यतिकै सामसुम यो कुनै बेला आउँछ नि त्यत्तिकै ब्रस्टमा मात्रै भएको हो कि के जस्तो लाग्छ यहाँलाई?
अब प्रधान सेनापतिले एकातिर प्रधान सेनापतिमाथि के आरोप छ भने उनी पनि भ्रष्टाचारमा लिप्त भएको आरोप छ।
हजुर, प्रधान सेनापति उहाँले त कारबाही गरिराख्नु भएको छ नि सर, उहाँले त जर्नेलसम्मलाई कारबाही गरिराख्नु भएको छ, कसरी भन्दै हुनुहुन्छ यो?
उनलाई के आरोप छ? एक सुरुमा उहाँले त्यसो गर्नुभयो र सबैले हाई हाई गऱ्यौँ, हामीले पनि गऱ्यौँ। तर पछिल्लो समयमा उहाँले के गर्नुभयो भने जुन अघिल्लो समयमा जुन त तपाईँको राजेन्द्र छेत्रीको पालामा एउटा हवाईजहाज ल्याइयो इन्डोनेसियाबाट, 20,000 फिट उड्नुपर्नेमा त्यो 10,000 फिट मात्रै उड्ने रहेछ।
हजुर,
त्यसो भएपछि त्यो उसको एजेन्ट जो थियो नि भरत केशर सिंहको छोरा, त्यसको एजेन्ट अजय केशर सिंह, अजय केशर सिंहले चाहिँ यहाँ तपाईँको चाहिँ बेलायतदेखि लिएर टर्कीसम्म घरहरू किनेको छ अरे।
अजय केशर सिंह। हजुर, ए
उसले प्रशस्त पैसा कमायो। 15 मिलियन पर्ने हवाईजहाजको 35 मिलियन मूल्य तोकियो र 60% चाहिँ तपाईँको त्यसको ऊ चाहिँ टेक्निकल टिमले चाहिँ ठिक छैन भन्दा भन्दै त्यसको भुक्तानी दिइयो। त्यसो भएपछि त्यसमा राजेन्द्र छेत्री चाहिँ फस्ने थियो।
अँ
राजेन्द्र छेत्रीलाई चाहिँ डाइरेक्ट जेलै जाने स्थिति थियो। तर यहाँ कुरा के आयो भने राजेन्द्र छेत्रीले राष्ट्रपतिका छोरीहरूका नाममा दुईटा घर किन्यो, 16-16 करोडको।
कहाँ घर किने सर, त्यो पनि बताइदिनुहोस् न, ठाउँ त होला नि।
काठमाडौँमा किन्यो, काठमाडौँमा किन्यो। तपाईँ पत्ता लगाउनु नि, तपाईँ पत्रकारको काम हो नि, मैले तपाईँलाई सुराकी दिएँ, तपाईँले सेनापतिले हो उसले किन्यो।
राजेन्द्र छेत्री पूर्व प्रधान सेनापतिको कुरा गर्दै हुनुहुन्छ तपाईँ? हजुर,
अनि यो अहिलेको प्रधान सेनापतिले उसले 15 करोड दियो
राजेन्द्र छेत्रीले चाहिँ अहिलेका प्रधान सेनापति।
हो। अनि त्यस्तै गरेर फास्ट ट्र्याकको पैसा पनि एकजना त्यो थियो नि खाँड भन्ने जर्नेल, उसले पनि यसलाई 15 करोड दियो। र त्यति मात्रै नभएर धर्मपाल बरसिंहको छोराले पनि कोरियाबाट जुन जुन सामानहरू ल्याएको थियो नि पहिले, हो त्यसमा चाहिँ गडबडी भएकोमा त्यसमा पनि यिनले चाहिँ धेरै ठुलो रकम हात पारेर यिनी अहिले चाहिँ नि आनन्दले बसेका छन्।
हजुर,
र त्यो कुरा ईश्वर पोखरेल कहाँ गएपछि ईश्वर पोखरेलले त्यसमा मेरो पनि केही सेयरिङ चाहिन्छ कि भनेर पनि यो झगडा हुनसक्छ।
भनेपछि यो भागबन्डाको राजनीति मात्रै हो त्यो सेना?
होइन होइन होइन, भागभन्डाको राजनीति त बाहिरबाट देखियो, त्यो केही पनि हुनसक्छ कि यही हो भनेर हामीले कसरी भन्ने?
हजुर
त्यो त भन्न सक्ने या त ईश्वर पोखरेल या होइन भने ऊ हो। यदि यही कुरो सेनापति लकिरको फकिर भनेर प्रधानमन्त्रीले भनेको भए 100% त्यो राजनीतिक हुन्थ्यो।
हजुर,
तर ईश्वर पोखरेलले भनेको हुनाले ईश्वर पोखरेल चाहिँ तपाईँ पानी ट्याङ्कीभरि नोटै नोट राख्ने मान्छे भएको हुनाले ईश्वर पोखरेलको त चाहिँ तपाईँको मान्छेले के भन्छन् भने, मैले एउटा केपी ओलीको मान्छेलाई सोधेँ, ईश्वर पोखरेललाई कारवाही गर्नु पर्दैन त्यस्तो भ्रष्टाचारीलाई, त्यो चाहिँ नि ओम्नीको त्यो धाँधलीमा त उसको छोराको नाम प्रत्यक्ष आयो, खोइ कारवाही गरेको भन्दाखेरि अनि उसले के भन्यो भने अब वामदेव विरुद्धमा, केपी ओली विरुद्धमा, झलनाथ विरुद्धमा, प्रचण्ड विरुद्धमा, अनि ईश्वर पोखरेललाई पनि प्रधानमन्त्रीले अलिकति आँखा चिम्लिनु भएन भने त प्रधानमन्त्री त कसको समर्थनमा खडा हुने बाध्यता छ।
हजुर,
त्यो विष्णु माडे भन्ने छ नि एउटा विष्णु पौडेल, त्यसको नाम विष्णु माडे भन्दा रहेछन्।
विष्णु पौडेल।
त्यो एमालेको कार्यकर्ताले भन्यो कि विष्णु माडे र ईश्वर माडे दुईटा माडेहरूलाई त्यो प्रधानमन्त्रीले ढाकछोप नगरे त यहाँ त प्रधानमन्त्री आफै धरापमा परिहाल्नुहुन्छ।
माडे भन्नाले
माडे भनेको अब राजनीतिक नेता भएर हिँड्ने तर व्यापार गर्ने क्या।
ए हजुर, भनेपछि जुन यो अहिलेको विवाद देखिएको छ, सेना चाहिँ एउटा विवादमा नआएको एउटा संस्था पनि हो, एउटा होइन, यो चाहिँ अहिलेसम्म चाहिँ
हो, होइन, विवादमा नआएको सेना मात्रै होइन, मान्छेहरूले भक्ति थापाको सन्तान यो पूर्णचन्द्र थापा भनेको चाहिँ बडा देशभक्त, यो चाहिँ नि पहिले प्रधान सेनापति हुँदासाथ यसले धेरै प्रकारका बदमासीहरूलाई नियन्त्रण गर्यो भनेर मान्छेहरूले भन्थे।
एउटा त्यो पनि हो। हजुर।
अहिले त यो एउटा लोकेन्द्र कार्की भन्ने एउटा ज्ञानेन्द्र कार्कीको भाइ छन् लोकेन्द्र कार्की भन्ने ठेकेदार, त्योसँग चाहिँ अगालो हालेर बस्ने, त्यसलाई बाहेक अरूलाई भेट्दैन भेट्ने। यसका सारा नातागोता इष्टमित्र यसको भलो चाहने पनि अहिले सब यसका विरुद्ध लागेका छन्। यो त मौका नपाउँदा मात्रै रहेछ, मौका पाउँदा त मित्र त चौका आन्दो रहेछ भनेर भनिरहेका छन्।
प्रधान सेनापतिको जुन छवि छ नि त्यो को ठ्याक्कै विपरीत कुरा गरिराख्नु भएको छ कैदीजी तपाईँले नेपाली समाजमा यो।
बुझ्नुभयो? मलाई पनि दुःख छ नि, मैले त उसलाई धेरै आशा गरेको, मेरो चाहिँ नि पुरानो चिनजानको एउटा चाहिँ नि भाइ, मैले सोचेको थिएँ यसले चाहिँ धेरै राम्रो काम गर्छ, मैले चाहिँ उसको परिवार उसका बाउलाई मैले चिन्छु, उसको लमजुङको सारा ऊहरू चिन्छु, अनि मैले चाहिँ उनीहरूको अरू उसका दाईहरू चाहिँ पुलिसका एआइजीहरू तिनीहरूलाई चिन्छु, उनीहरूको परिवार एकदम सिधा सादा देशभक्त परिवार हो। मैले ऊ कमान्डर इन चिफ हुँदाखेरि सबभन्दा खुसी हुनेमा म पनि थिएँ। मैले ठिक मान्छे आयो नेपाली सेनाको भीमसेन थापै फर्क्यो जस्तो हिसाबले हामीले त्यसलाई लियौँ। तर अहिले आएर त यस्तो कुरा सुन्दाखेरि तपाईँ मभन्दा बढी दुखी हुने मान्छे अर्को को होला? म बहुत दुखी छु।
हजुर।
तर उनले अहिले चाहिँ के गरिराखेका छन् भने जताततैबाट सोहोरिरहेका छन्। सोहोर्नेमा उनको र ईश्वर पोखरेलको चाहिँ नि घम्साघम्सी परिराखेका छ। अब यसमा चाहिँ यिनी पनि प्रधानमन्त्री कहाँ जान्छन्, यिनी पनि प्रधानमन्त्री कहाँ गए, ईश्वर पोखरेल पनि प्रधानमन्त्री कहाँ गए। दुइटैको प्रधानमन्त्रीले दुइटैलाई मिलाइदिए भने सबै कुरा फासफुस हुन्छ, अन्यथा होइन भने अहिले चाहिँ तपाईँको देशलाई बर्बाद पार्नेमा, बुझ्नुभयो, यिनको पनि नाम इन्ट्री होला होला जस्तो छ।
हजुर। हजुर।
अब यिनले आफूलाई चाहिँ नि स्पष्ट गर्न सक्यो भने होइन, यिनले स्पष्ट नेपाली जनतालाई गर्नु पर्यो नि। मैले जे सुनेको छु त्यो त उनका नजिकका सेनाकै सूत्रबाट कतिपय आएका कुराहरू हुन् नि। त्यसैले मैले यो कुराहरू भन्न म बाध्य भएँ तपाईँलाई।
भनेपछि कैदीज्यू, जस्तो नेपाली सेनामा भ्रष्टाचारको कुरा त बेला बेला सुन्नमा पाइन्छ, त्यसका गन्धहरू चाहिँ मान्छेहरूले महसुस गर्छन्।
हो
अब पूर्व प्रधान सेनापति जस्तो राजेन्द्र छेत्रीजीको त केस नै एक्सपोजर भइसकेको अवस्था छ होइन।
हो
अब यहाँ अहिले पूर्णचन्द्र जो चाहिँ बालवाला अहिले कमान्डर इन चिफ हुनुहुन्छ नेपाल आर्मीको, उहाँको पनि तपाईँले यस्तो खालको चाहिँ उहाँमाथि आरोप लगाइराख्नु हुँदाखेरि त नेपाली सेनामा भ्रष्टाचार कुन लेभलमा छ भन्ने कुरा जनताले पनि त अहिले त महसुस गर्न सक्ने अवस्था भयो नि त।
हो, के कुरा गरिरहेको तपाईँ? तपाईँहरू पत्रकारहरू नै मलाई त यति रिस उठ्छ तपाईँहरूलाई देख्दाखेरि।
हजुर,
देश भ्रष्टाचारले चाहिँ तपाईँको लेबनान हुन लागिसक्यो।
होइन त्यो छ।
लेबनानमा चाहिँ सारा सरकारले नै हामी सक्दैनौँ, हामी हरेस खायौँ, भ्रष्टाचारले देश चाहिँ नै खग्रास के अरे धमिराले चाहिँ तपाईँको गलाए जस्तो गलाइसक्यो देशलाई, तपाईँको समाप्त भइसक्यो भनेर लेबनानको प्रधानमन्त्रीले भन्यो। तपाईँको त्यो लेबनानभन्दा कैयौँ गुणा गए गुज्रेको अवस्थामा छ अहिले नेपाल।
हजुर।
र यस्तो अवस्थामा चाहिँ तपाईँहरू पत्रकारहरूले देशभरि कहाँ कहाँ लुट मचिरहेछ, कहाँ भ्रष्टाचार भइराखेको छ, तपाईँहरूलाई थाहा छ आज सुनको मूल्य कति भएको छ, नेपाली मुद्राको हैसियत के छ?
हजुर।
15 रुपियाँ तोला सुन पाइन्थ्यो कुनै जमाना हाम्रो बाबुबाजे पालामा, आज हेर्नुहोस् त 1 लाख रुपियाँ तोला सुन भनेपछि त नेपाली रुपियाँको कुनै भ्यालु रह्यो? नेपाली रुपियाँको भ्यालु नै छैन।
हजुर।
डलर चाहिँ तपाईँको हेर्नुहोस् त तपाईँको 15 रुपियाँ थियो मैले अस्ति अस्ति यो पञ्चायतकालमा, कहिल्यै त्यो तपाईँको त्योभन्दा बढी डिभ्यालुएट विश्व ब्याङ्कले जति दबाब दिए पनि राजाहरूले डिभ्यालुएट गर्दैनथे।
हजुर।
तर यहाँ चाहिँ क्रान्ति गर्ने, नेपाली जनतालाई सुख सुविधा समृद्धिका कुरा गर्ने, नेपाली मुद्रा आज जिरो लेभलमा गएको छ। नेपाल भन्ने कुनै राष्ट्रको आर्थिक हैसियत अन्तर्राष्ट्रिय रूपमा समाप्त पारिएको छ। खोइ तपाईँहरूले यसमा खोजी गरेको, खोइ पत्रकारहरूले खोजी गरेको?
हामीले मात्रै होइन, सबैले गर्नु पर्यो नि सर, यो विषयमा त भ्रष्टाचारका कुराहरू त आइराखेका छन् त।
यहाँ देश चाहिँ हेर्नुहोस्, भ्रष्टाचारले, अन्यायले, अत्याचारले, शोषणले, थिचोमिचोले प्रधान सेनापतिले के गर्यो? कसरी चाहिँ तपाईँको एउटा चाहिँ हत्यारालाई चाहिँ तपाईँको ट्याक्कै चाहिँ 8 वर्षमा ठ्याक्कै निक्लिने गरी 8 दिनभित्र फैसला लेखेर प्रधान न्यायाधीशले त्यस्तो गर्यो।
प्रधान न्यायाधीशले।
प्रधान सेनापति त्यस्तै छ, अर्को त्यस्तै छ, अर्को त्यस्तै छ, अर्को त्यस्तै छ। अब तपाईँको सभामुख कस्तो मान्छे राखिया छ? मान्छे मारेर आएको हत्यारालाई राखिया छ।
अदालतमा केस चलिराखेको छ। अब भनेपछि यहाँ यो देशमा नेपालीहरूलाई बस्नु हुने अवस्था छ त? यो पत्रकारहरूले खोइ यो सब कुराहरूमा तपाईँको सडकमा उत्रेको।
के हुन्छ त कैदीज्यू, यो चाहिँ अब यो यस्तो एउटा यथास्थितिमा त देश अब धेरै लामो समयसम्म नजाला, के देख्नुहुन्छ निकट भविष्यमा केही सङ्केत, केही परिवर्तन, अर्थात् यही अवस्थामा हामी अघिल्लो केही वर्ष जान्छौँ?
नेपालीहरूले आत्मसमर्पण गरिरहेका, मरिरहेका, लुटिरहेका, थिचोमिचो सहिरहेका, दास दलाल भएका देख्छु म। सडकमा कोही आउने हिम्मत गर्दैन।
हजुर।
एउटा चाहिँ तपाईँको काङ्ग्रेसको कार्यकर्ता तपाईँको चाहिँ नरबहादुर भण्डारीको घर एउटा माओवादीले आएर चाहिँ नि बिम भत्काएर घरमा बस्ने नहुने बनायो। तपाईँको त्यहाँका ती काङ्ग्रेसीहरू त कोही पनि आउँदैनन् त्यहाँ, होइन? काङ्ग्रेसको अध्यक्षले बोल्नु पर्दैन यसमा।
हजुर।
यसरी एउटा नेपाली नागरिकको र उसको परिवारको जीवन खतरामा परेपछि मानवाधिकार आयोग त्यहाँ पुग्नु पर्दैन? खोइ को पुगिराखेका छन्? नेपाली जनताले ट्याक्स किन मानवाधिकार आयोगलाई तिरेर अरबौँको बजेट त्यहाँ खर्च गर्ने? त्यो मानवाधिकार आयोगका तिनीहरू चाहिँ नि राम्रा राम्रा पिएहरू राखेर रातभरि स्कच खाएर ती चाहिँ नेपाली जनताको नाममा लुट्न राखिएका हुन्, राम्रा राम्रा कारमा चढ्न राखिएका हुन्।
त्यही त।
किन मानवाधिकार आयोग बोल्दैन? अख्तियार हेर्नुहोस् त, स्वयं अख्तियार कस्तो छ भ्रष्टाचारमा। 5 करोड दिने, अख्तियारको सदस्य बन्ने, अनि त्यसपछि गएर बर्मुलुट गरेर चाहिँ अरबौँ रुपियाँ कमाउने, अनि उनीहरूले चाहिँ तपाईँको कुनै भ्रष्टाचारीलाई कारवाही नगर्ने।
कैदीजी एकैछिन म यो सेनाको प्रसङ्ग यहाँसित ल्याउँदै थिएँ र अब यसैमा अलिकति केन्द्रित पनि छु आज, खास गरिकन नेपाल आर्मीले चाहिँ कोही कोही मान्छेले चाहिँ के पनि भन्छन् भनेदेखि आर्मीले चाहिँ अलिकति टेक ओभर गर्नु पर्यो, अर्थात् अलिकति एउटा भूमिका खेल्न पर्यो, समस्या चाहिँ भनौँ न एकदमै गम्भीर भयो देशको भन्ने हिसाबले मान्छेहरूले कोही कोहीको त्यो खालको इच्छा अर्थात् विचार आउने गर्छ।
कोही कोही होइन, मैले भनेको हुँ त्यो सेनाले टेकओभर गर्नुपर्छ भनेर मैले टुडी खेलमा चाहिँ भाषण गरे हुँ, रत्न पार्कमा मैले भाषण गरे हुँ।
त्यो सम्भावना छ त? किन प्रजातन्त्रको माया छैन तपाईँलाई? गणतन्त्र छ।
मैले सोचेको थिएँ पूर्णचन्द्र थापा भनेको एउटा देशभक्त मान्छे हो।
हजुर।
आज देशद्रोहीहरूले देश कब्जा गरे, आज विदेशीका दलालहरूले देश कब्जा गरे, आज नेपाली जनता चाहिँ रगतका आँसु रोइरहेका छन्। आज नेपाली जनता चाहिँ नि सारा विश्वव्यापी रूपमा सर्वत्र चाहिँ नेपाली जनता अकालै मरिरहेका छन्। यस्तो बेलामा, यस्तो चाहिँ दुर्दान्त परिस्थितिमा नेपाली जनताका घरहरू, बस्तीहरू हेर्नुहोस् त, बझाङ बाजुरातिर मान्छे चाहिँ राति सुतिरहेको बिहान घर पनि छैन, मान्छे आधा परिवारै छैनन्। त्यहाँ सरकारले कहीँ गयो भन्ने थाहा पाउनु भएको छ? तपाईँहरू कोही पत्रकार जानुभएको छ? आज चाहिँ तपाईँको चाहिँ सारा चाहिँ रातारात कालीकोटमा अस्ति एउटाले फोन गर्दै थियो, एकै दिनमा 21 जना स्वाहा, तर कोही त्यहाँ जाँदैन। र चाहिँ तपाईँको यहाँ चाहिँ नेकपा के गरिराखेको छ? नेकपा यहाँ चाहिँ नि को प्रधानमन्त्री हुने, को चाहिँ पार्टी अध्यक्ष हुनेमा नेकपा लागेको छ। अनि तपाईँहरू पत्रकारहरू त्यही समाचार लेखेर बस्नु भएको छ। कर्पोरेट मिडियाले त त्यस्तो गर्नु स्वाभाविक हो। तपाईँहरू अनलाइनले त जानुपर्छ नि। जहाँ जनता चाहिँ नि तपाईँको चाहिँ नि सारा जनताको घरखेत बगाएर मान्छेको बस्तीका बस्ती चाहिँ नि स्वाहा भएका छन्, त्यहाँ पुग्नु पर्दैन, त्यहाँ सेना पुग्नु पर्दैन। यस्तो दुर्दान्त अवस्थामा राष्ट्र गएको छ। यी सारा भ्रष्टाचारीहरूलाई जेल हाल्ने, भ्रष्ट नेताहरूबाट भ्रष्टाचार भइरहेको छ। सेनामा पनि जुन भ्रष्टाचार हुन्छ, भ्रष्टाचार गरे हुँदो रहेछ भन्ने उनीहरूले जब थाहा पाउँछन्, जब सेनाको इन्चार्ज जुन मन्त्री हुन्छ अथवा सेनाको परमाधिपति जुन राष्ट्रपति हुन्छ, उनीहरूलाई पनि पैसै चाहिने भएपछि तलका अफिसरहरूले भ्रष्टाचार गर्छन् कि गर्दैनन्?
गरिहाल्छन् नि,
हो, त्यसैले गर्दाखेरि यो भ्रष्टाचारको स्रोत भनेको सिंहदरबार हो, भ्रष्टाचारको स्रोत भनेको अहिलेको सत्ता हो। भ्रष्टाचारको चाहिँ नि श्री गणेश भएको छ। यो चाहिँ नि तपाईँको चाहिँ नि यो जुन व्यवस्था आएको छ नि, यसलाई गणतन्त्र कि के भन्छ?
गणतन्त्रै भन्छ, गणतन्त्र नेपालमै हुनुहुन्छ तपाईँ
हो, यो गणतन्त्रवाला व्यवस्थाले यो चाहिँ तपाईँ भ्रष्टाचारको स्रोत यही व्यवस्था हो। किन भन्दाखेरि यो व्यवस्था विदेशीहरूले लादेका हुन्, यो नेपाली जनताको चाहनाले होइन, विदेशीहरूले लादेको हुनाले यहाँभित्र एक्सटर्नल माइक्रो म्यानेजमेन्टमा नेपालीहरूको सेवा गर्ने होइन कि नेपालीहरूलाई लुट्नलाई यी राखिएका अरौटे भरौटे यी चाहिँ तपाईँको दास दलालहरू हुन् र तिनीहरूको हातमा सत्ता छ।
भने
त्यसैले गर्दाखेरि अब नेपाली जनता आफू उठ्न सक्छ, नेपालका मित्रहरूले पनि उनीहरूलाई साथ दिन सक्छन् भने यो राष्ट्र बच्छ, हामी बच्छौँ, होइन भने यो देश चाहिँ तपाईँको अहिले गम्भीर दुर्घटनातिर जाँदैछ।
कैदीज्यू, नेपाली जनतालाई चाहिएको के हो?
त्यसैले मैले सेना उठ्नुपर्छ भनेको हुँ।
नेपाली जनतालाई चाहिएको के हो? प्रजातन्त्र चाहियो भनेर आन्दोलन गर्ने, प्रजातन्त्र आउँदा नहुने, राजतन्त्रको पनि हेर्दाखेरि त्यो पनि भएन भन्ने, गणतन्त्र आउँछ गणतन्त्र पनि ठिक छैन भन्ने, चाहिएको के हो नेपाली जनतालाई?
नेपाली जनतालाई के चाहिएको छ भन्ने कुरो घाँस बाँस कपास चाहिएको छ, नेपाली जनतालाई सुरक्षा चाहिएको छ, नेपाली जनतालाई मानव अधिकार चाहिएको छ, नेपाली जनतालाई नेपाली भएर बाँच्ने र नेपाली भएर काम पाउने चाहिएको छ।
भनेपछि व्यवस्थामा कुनै
यहाँ तपाईँको चाहिँ एउटा चाहिँ दलाल इन्डियनहरूका भरौटे भाडामा आएको त्यो काङ्ग्रेस भन्ने एउटा दलाल पार्टी छ नि, त्यसले के गर्यो? सारा नदी नाला इन्डियालाई बेचेको छ कि छैन? तपाईँलाई थाहा छैन? र त्यसले के गरेको छ भन्दाखेरि सारा नदी नाला इन्डियालाई बेचेको छ, तपाईँको यहाँका फ्याक्ट्री जति सब त्यसले बन्द गर्यो।
हजुर,
उदारीकरणको नाममा अर्थतन्त्रलाई तहस नहस पारेर विश्व ब्याङ्क र आइएमएफको तपाईँको चाहिँ एउटा दलालीपूर्ण चाहिँ काममा लाग्यो त्यो पार्टी, त्यसका नेताहरू।
विदेशमा पढेर ल्याएको चाहिँ तपाईँको योजनाविदहरूलाई ल्याएको थियो नि त काङ्ग्रेसले त।
हो ती सम्पूर्ण ती योजनाविदहरू भनेका ती पार्सल गरिएका योजनाविदहरू तिनीहरू चाहिँ तपाईँको अहिले ल्याउँदैछन् नि,
प्रकाश डाक्टर रामशरण मत नाम सुन्नुभयो होला नि, डाक्टर रामशरण मत।
एमसिसी ल्याउँदैछ नि। अब यहाँको अर्थमन्त्री गएर उहाँ एमसिसीको सिइओ एनजिओको लेभलमा गएर उहाँ अमेरिकामा सही गरेर आउँछ। यस्ता खालका दलालहरूले यो देशको प्रतिष्ठालाई, देशको गौरवलाई, देशको अस्तित्वलाई एउटा विश्वमाथि शासन गरेको नेपाल जस्तो स्विजरल्यान्ड कन्ट्रीको मन्त्रीले गएर एउटा सिइओको लेभलमा सही गरेर आउने यस्ता गद्दारहरूले भरिएको त्यो व्यवस्थालाई, त्यो विदेशीहरूले पार्सल गरेको व्यवस्थालाई तपाईँ नेपाली जनताले एक रत्ती मन पराएका छैनन्। नेपाली जनता यसलाई फ्याँक्न चाहन्छन्। सेनाले यस्तोमा नेपाली जनतालाई साथ दिनुपर्थ्यो, सेनाले भ्रष्टाचारीहरूलाई साथ दियो र यिनै गणतान्त्रिक भ्रष्ट पतित विदेशीका दलाल नेताहरूलाई यसले साथ दियो यो सेनाले। त्यसैले गर्दा यो सेना भ्रष्ट सेना हो, पतित सेना हो र नेपाली जनताको शत्रु सेना हो यो।
कैदीज्यू, जस्तो अहिले सत्तारूढ दल नेकपा प्रधानमन्त्री केपी ओली र अर्को धार त्यही पार्टीका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यूको जुन द्वन्द्व छ नि, यो द्वन्द्वले जस्तो ओलीजी फेरिएर अरू कोही प्रचण्ड अर्थात् कोही आउँदा पनि के यो समस्याको समाधान हुन्छ त? नत्र भने यो कोरोनाको महामारीको बिचमा यो नाटक किन?
यो हेर्नुहोस्, मैले तपाईँलाई अघि नै यस प्रश्नको जवाफ दिइसकेँ र तपाईँले फेरि दोहोऱ्याएर सोध्नुभयो र यो चाहिँ तपाईँ त्यतातिर जाँदै नजानुहोस् म भन्छु तपाईँलाई।
होइन, मैले यो अलिक विस्तृतमा चाहेको किन?
तपाईँ जानुहोस् जहाँ नेपाली जनता चाहिँ जलमग्न भएर मरिरहेका छन्, तपाईँ जहाँ नेपाली जनताको नाममा लुट्ने कामहरू भइरहेको छ त्यो भ्रष्टाचारीहरूको विरुद्ध जानुहोस्।
होइन, तर सबै समस्याको मियो त सर, सबै समस्याको मियो त राजनीति हो नि त। त्यो भएर त्यसमा पनि प्रधानमन्त्री
होइन, यी राजनीति होइन, यो दलाल राजनीति हो र यस्तो राजनीतिको कुरै नगर्नुहोस्। यो राजनीतितिर तपाईँ लाग्नुभयो भने तपाईँ पनि देशघाती हो।
त्यही राजनीतिले देश चलाइरहेछ
देश चलाइरहेको छैन, देशलाई लुटिरहेको छ, देशलाई निचेरिरहेको छ, देशलाई थिचिरहेको छ, देशलाई बर्बाद गरिरहेको छ।
भनेपछि केपी ओलीजीको विकल्प छ नि त अहिलेको अवस्थामा, त्यो त भनिदिनुहोस्।
होइन, ओलीको विकल्प अथवा कुनै प्रचण्डको विकल्पले के अर्थ राख्छ? शेरबहादुर आएर के गर्ने, अर्को बहादुर आएर के गर्ने? यो व्यवस्थामा त मै आए पनि म केही गर्न सक्दिनँ। भ्रष्टाचार चाहिँ गर्न सक्छु, लुट्न सक्छु, देशको केही न केही भूभाग बेच्न सक्छु, देशका नदीनाला बेच्न सक्छु, त्यो बाहेक अरू गर्न सकिने त यहाँ त केही ठाउँै छैन। यो त्यस्तो भ्रष्ट व्यवस्था हो, यो त्यस्तो पतित व्यवस्था हो र यसको संविधानै विदेशीहरूले लेखेर पठाएको हो। यसको कुरा गरेर साध्य आशा भनेको नेपाली जनताले एउटा चाहिँ विद्रोह गर्नुपर्छ र नयाँ राजनीतिक दिशा, एउटा नयाँ राजनीति आम जनसमुदाय बसेर नेपालमा कस्तो राजनीति व्यवस्था कायम गर्ने, नेपालमा कस्तो नेतृत्व चयन गर्ने भन्ने कुराको जबसम्म निर्णय हुँदैन तबसम्म हामी चाहिँ यो राष्ट्र चाहिँ दिन प्रतिदिन बर्बाद हुँदै जाने बाहेक अर्को केही उपाय छैन।
भनेपछि केही आशा गर्नु बेकार, भनेपछि फेरि अर्को आन्दोलनमा लाग्नुपर्ने भयो होइन नेपाली जनता?
आन्दोलनको कुरो भएन नि, आम जनता अगाडि आउँछन् भने नत्र त आन्दोलन भइराखेको छ। नेत्र विक्रम चन्दले बन्दुक उठाइराखेको छ, तपाईँको चाहिँ मोहन वैद्यले चाहिँ सडकमा 6-7वटा कम्युनिस्ट घटक लिएर हिँडिराखेको छ, काङ्ग्रेसले चाहिँ आफू डाइरेक्ट अगाडि आउन लाज भयो, अनि त्यहाँबाट एउटा सिँगाने केटाहरूको बथान अगाडि पठाएर तपाईँको चाहिँ काङ्ग्रेस आइराखेको छ। अब यस्तो यस्तो नचाहिने नचाहिने कामहरू भइराखेको छ।
हजुर
त्यसैले यी सब कामले केही हुँदैन, आन्दोलनले पनि केही हुँदैन। आम जनतामा त्यो चेतना आउनु पर्यो, देश उठ्नु पर्यो, देश जाग्नु पर्यो र देशका सम्पूर्ण जनताहरू सडकमा आउनु पर्यो। बलात्कारीहरूलाई चाहिँ तपाईँको चाहिँ नि भ्रष्टाचारीहरूलाई तपाईँको चाहिँ यी जति पनि जनद्रोहीहरूलाई तपाईँको हामीले चाहिँ नि सडकमै दण्डित गर्न सक्ने त्यस्तो चाहिँ नि हामीले चाहिँ व्यवस्था ल्याउनु पर्यो।
कैदीज्यू, तपाईँ यो विश्वव्यापी रूपमा फैलिएको कोरोना महामारीको विरोधमा हुनुहुन्थ्यो, कोरोनै छैन, लकडाउन आवश्यकै छैन भन्दै हुनुहुन्थ्यो, देख्नु भएको छ अहिले देशको अवस्था के भएको छ?
कहाँ देखेको छ?
खोइ मैले त कहीँ त केही देखिनँ।
काठमाडौँमा दिनौँ चाहिँ सयौँको सङ्ख्यामा मान्छे बढिरहेछन्।
खोइ त्यो के हो मैले बुझेको छैन। तपाईँ सोध्नुहोस् न, डाक्टर पूर्ण शाहीलाई सोध्नुहोस्, त्यो यसको कोरोनाको बारेमा एकमात्र पढेको शेरबहादुर पुनलाई सोध्नुहोस्, उसले के भन्दो रहेछ।
अनि किन कोरोना छैन भन्नुहुन्छ सर तपाईँ?
मैले भनेको कुरा गलत हो भने मर्न थाले।
मान्छे यहाँ हताहत हुन थाले, मर्न थाले
त्यो त्यसै त्यसै तर्साएर 24 घन्टा चाहिँ नि तपाईँको चाहिँ नि सरकारी चाहिँ सञ्चार माध्यमहरूदेखि लिएर दूरसञ्चारका मोबाइलसम्ममा कोरोना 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 गरेपछि मान्छे त त्यसै पनि चाहिँ नि आतङ्कित भएका छन् नि।
भनेपछि
यो आतङ्कवाद, यो सरकार कोरोना मार्फत अहिलेको अन्तर्राष्ट्रिय एउटा चाहिँ माफियाहरूको चाहिँ नि एउटा स्क्यामको आतङ्क हो यो कोरोनाको आतङ्क भनेको।
लुट्ने योजना हो, स्क्याम हो यो।
लुट्ने योजना हो यो चाहिँ तपाईँको सबैलाई चाहिँ नि भ्याक्सिन छिराउने योजना हो र सबैलाई लुला लङ्गडा बनाउने मार्ने योजना हो।
तपाईँ यसो भन्दै हुनुहुन्छ देशको अवस्था विकराल भइरहेछ, अर्को चाहिँ
विकराल केही भएको छैन। मैले उहाँ कोरोनाको औषधि मसँग छ ल नरहरी बुटी भनेर तपाईँकोमा देखाएको होइन। खोइ कोही लिन आयो? यो सरकारका मान्छे कोही आए? त्यो नाम चाहिँ स्वास्थ्य मन्त्रालय राखेको छ, त्यो फार्मास्युटिकल माफियाहरूको दलाल मन्त्रालय, त्यसले त्यसको मान्छे कोही आयो म कहाँ? आएन नि। यिनीहरूले त्यो जनताको काम गरिरहेछन् त। यिनीहरूले त विश्व ब्याङ्कले त्यो कोरोना प्रचारको लागि चाहिँ बिलगेटले भने यिनीहरूलाई पैसा दिन्छ, अनि त्यो पैसा लुट्न लागेका छन्। यिनीहरूलाई चाहिँ कोरोनाको उपचार गर्नु परेको छ र, नत्र करेन्ट लागेर, छेरपट्टि लागेर तपाईँको दमका रोगले त्यहाँभित्र मान्छे मरेका छन्, लास्टमा गएर कोरोना भनिदिने। त्यो किन भनेको त्यस्तो?
तपाईँलाई त्यस्तो लाग्छ?
मलाई लाग्छ हो, मलाई हो, मैले भनेको छु। डाक्टर अरुणा उप्रेतीले के भनी, नेपालको एकदम टप डाक्टर, तपाईँको आन्दोलनमा पनि अग्रभागमा थियो त्यो कोरोना अरुणा उप्रेती भन्ने, उसले बोलेकी छ, भयभरका डाक्टरहरूले बोलेका छन्।
हस्पिटलले
तपाईँ डाक्टरहरूले सोध्नुहोस् त गएर, डाक्टरले त बोलिरहेकै छैनन् नि। यी त नेपालको चाहिँ तपाईँको त्यो स्वास्थ्य मन्त्री भने उटपट्याङ तालको मान्छे छ नि एउटा फटिचर, त्यो बुद्धि पनि नभएको, क्षमता नभएको र खालि भ्रष्टाचार मात्रै गर्ने। त्यसले हेर्नुहोस् त त्यहाँ गएर सारा नेतादेखि लिएर सबलाई गाली गरिराखेको।
अब अन्त्यमा छु, अलिकति सटिक उत्तर चाहन्छु, यद्यपि विषय त लामो नै छ होइन।
भन्नुहोस्।
हामी 15 अगस्तको नजिक छौँ, भारतको स्वतन्त्रता दिवस होइन। यो हिसाबले गर्दाखेरि जस्तो हाम्रो पनि भारतसँगको केही हाम्रा पनि कुराहरू छन्, जस्तो ग्रेटर नेपालकै कुरो चाहिँ यसमा जोड्न चाहन्छु, किनभनेदेखि भारत स्वतन्त्रको दिवसको प्रसङ्ग भएको कारणले गर्दाखेरि हाम्रो त्यो ग्रेटर नेपालको मुद्दा नि आजको मितिमा कति सान्दर्भिक छ, मलाई छोटकरीमा जवाब दिनुहोला।
ग्रेटर नेपाल, ग्रेटर नेपाल भन्ने छैन, गोर्खा साम्राज्य भन्ने थियो। गोर्खा साम्राज्य गोर्खा दरबारसँग ब्रिटिसहरूले एउटा जबरजस्ती सम्झौता लादे, त्यसलाई सुगौली सन्धि भन्छन्।
भन्छन्।
त्यसैले ग्रेटर नेपाल त पछिबाट भयो, नेपाल त थियो। काठमाडौँ वरिपरिको एउटा राज्यलाई नेपाल भन्थे।
हजुर, टर्म जे भए पनि पूर्वको टिस्टा र पश्चिमको काङ्गडासम्मको भूभागको कुरा गरेको मैले।
त्यो चाहिँ नि गोर्खालीहरू गोर्खा साम्राज्य त्यतिमा फैलिएको थियो।
हजुर।
तर नेपाल भनेको हिमवत खण्ड हो र यो चाहिँ तपाईँ धेरै ठुलो थियो, यो धेरै विशाल। यो पश्चिममा चाहिँ तपाईँको गान्धारदेखि लिएर पूर्वमा चाहिँ नि इरावती नदीसम्म अथवा त्योभन्दा पनि परसम्म नेपालै थियो, कुनै समय हिमवत खण्ड थियो।
हजुर।
र यो चाहिँ नि दक्षिणमा चाहिँ नि तपाईँको कस्तो थियो यसको स्वरूप भन्दाखेरि नेपालको राष्ट्रिय झन्डा नै नेपालको पुरानो हिमवत खण्डको नक्सा हो त्यो, बुझ्नुभयो त।
हजुर हजुर।
त्यसमा त तल श्रीलङ्का पनि देखिन्छ फुर्को, यस्तो धारे गएको, यता सिङ्गापुर पनि देखिन्छ, त्यहाँसम्म पनि कुनै समय नेपालै थियो। त्यसैले नेपालको कुरा गर्दाखेरि, नेपालको इतिहासको कुरा गर्दाखेरि नेपाल त ब्रह्माण्डमाथि तपाईँको आधिपत्य भएको सुजरेन कन्ट्री हो नेपाल, बुझ्नुभयो त।
हजुर।
त्यसैले गर्दा नेपालको इतिहासको बारेमा वास्तविक अध्ययन भयो भने नेपाल के हो भन्ने कुरो धेरै मान्छेले यहाँ चिनेकै छैनन्। यहाँ त दलालहरूले, दिल्लीबाट पार्सल गरिएका दलालहरूले नेपाल चाहिँ तपाईँको चाँदनी दोधारा सीमापारी छ, 12 व्यास 14 14 सीमापारी छ, नदी पारी, तर मेचीदेखि महाकालीसम्म सार्वभौम भएका भनेर गीत गाइने गीत बनाइदिए र त्यसलाई राष्ट्रिय गीत भनिदिए। त्यस्तो थर्ड क्लास गीतलाई राष्ट्रिय गीत भनेर यहाँ मान्छे उठाइदिने हो।
ए, राष्ट्रगान बज्दा तपाईँ उठ्नुहुन्न?
यस्ता म उठ्दिनँ नि, त्यो के को राष्ट्रगान त्यस्तो? त्यो त राष्ट्रद्रोही गान हो त्यो। त्यस्तो चाहिँ घटिया गीत पनि लेख्ने हो। त्यो नेपाल सार्वभौम भई हामी त्यहाँ बसेका छौँ, हामी त सुजरेन कन्ट्री हो नेपाल। विश्वमाथि नेपालको अहिले अङ्ग्रेजहरूले जसरी थिचेर, तपाईँ भारतको 15 अगस्तको कुरा गर्नुहुन्छ, भारत कहाँ मुक्त भएको छ?
अनि श्रीमान गम्भीरै चाहिएको हो त तपाईँलाई?
बेलायतकी महारानी अहिले पनि इन्डियाको सुजरेन हुन्। बेलायतमा चाहिँ नि भारतको राजदूत हुँदैन, र बेलायतको भारतमा राजदूत हुँदैन र भारतको बेलायतमा राजदूत हुँदैन, उनीहरू एउटै देश हो भन्छन्। बेलायतकी महारानी उनीहरूको हर्ताकर्ता, भारतको राष्ट्रपतिले गएर सलाम ठोक्नुपर्छ बेलायतकी महारानीलाई, भारतको प्रधानमन्त्रीले गएर सलाम ठोक्नुपर्छ। भारतको झन्डा तल हुन्छ, तपाईँको चाहिँ अशोक चक्र, युनियन ज्याक बेलायतको नक्सा माथि हुन्छ, के अरे अब झन्डा, तर नेपालको झन्डा र बेलायतको झन्डा बराबर हुन्छ।
हजुर।
राख्दाखेरि भारतको झन्डा तल हुन्छ। त्यसले गर्दा भारत कुनै स्वतन्त्र भएकै छैन। 15 अगस्त भने नक्कली दिवस हो त्यो।
हुन्छ, वरिष्ठ पत्रकार प्रेम कैदीज्यू, आजको यो गहन विचार विश्लेषणको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, जय गोरख।